कहानीको सुरुवातमा हामी लिली नामकी केटीलाई पार्कमा आफ्नो डग ह्यागनसँग खेलिरहेको देख्छौँ। हाई स्कुलमा पढ्दै गरेकी 13 सालकी लिलीको बुवा आमाको धेरै वर्ष पहिले नै डिभोर्स भइसकेको थियो। त्यसैले होला लिली आफ्नो ड्याड मम भन्दा पनि आफ्नो डग ह्यागनसँग नजिक छिन्। डिभोर्सपछि लिली आफ्नो ममसँग बस्दै आइरहेकी थिइन्। उनले आफ्नो ड्याडलाई नभेटेको पनि लगभग 5 वर्ष पुगिसकेको छ। उनकी मम अब सधैँको लागि अमेरिका जाँदैछिन्, तर आज जानुभन्दा अघि उनी आफ्नी छोरी लिलीलाई लिलीको ड्याडसँग ल्याएर छोड्दैछिन्, जसले अबदेखि उनको ख्याल राख्नेछन्। लिलीको ड्याड ड्यानियल पहिले प्रोफेसर थिए, तर अहिले उनी मिट फ्याक्ट्रीमा मासु खानको लागि स्वस्थ छ कि नै भनी टेस्ट गर्ने काम गर्छन्। ड्यानियललाई कुकुर कति पनि मन पर्दैन। अझ उनको अपार्टमेन्ट पनि एकदमै सानो छ, तर पनि आफ्नो छोरीको लागि उनले कुकुरलाई लानै पर्छ। उनीहरू जब बिल्डिङमा आउँछन् तब उनीहरूको घरबेटीले ड्यानियललाई बिल्डिङमा कुकुर अलाउड छैन भन्छन् अनि ड्यानियल पनि केही दिनमा यो डग यहाँबाट जानेछ भन्दै भित्र पस्छन्। डिनरको बेलामा लिलीले आफ्नो खाना ह्यागनलाई खुवाएको देखेर ड्याडले त्यसो नगर्न भन्छन्, किनकि डगलाई उनले छुट्टै डग फुड ल्याएका थिए। रातमा सुत्ने बेलामा पनि ड्यानियलले ह्यागनलाई आफूहरूको सुत्ने रुममा राख्ने मान्दैनन्, त्यसैले उनले ह्यागनलाई बाथरुममा लक गरिदिन्छन्। तर सधैँ लिलीसँगै सुतेको ह्यागनलाई एक्लै त्यहाँ निकै गाह्रो हुन्छ अनि दुखी भएर कराउँदै बस्छ। ह्यागनको आवाजले ड्यानियल सुत्नै सक्दैनन् अनि ड्याडले नजान भन्दा भन्दै पनि उनी बाथरुममा उसँगै जान्छन् अनि ह्यागनलाई ट्रम्पेटको मिठो धुन सुनाउँछिन्, जसले गर्दा बल्ल ह्यागन शान्त हुन्छ अनि लिली पनि त्यस रात त्यहाँ भएको बाथटबमा नै सुत्छिन्। तर त्यस रात कुकुरको आवाज अनि ट्रम्पेटको साउन्डले छिमेकीहरूलाई निकै रिस उठ्छ। भोलिपल्ट एनिमल कन्ट्रोलबाट एकजना मान्छे बिहानै ड्यानियलको ढोकामा आउँछ, किनकि छिमेकीले हिजो रातिको घटना कम्प्लेन गरिसकेका थिए अनि ह्यागन मिक्स ब्रिड भएको कारण यस्तो कुकुर राख्नको लागि फी तिर्नुपर्ने कुरा थाहा पाएपछि त उनी झनै रिसाउँछन्, किनकि उनी त यो कुकुर राख्न नै चाहँदैनन्। अनि लिलीले ह्यागनलाई आफ्नो म्युजिक क्लासमा लान्छन्, तर त्यहाँ पनि कुकुर अलाउड थिएन, त्यसैले उनले ह्यागनलाई इन्स्ट्रुमेन्ट राख्ने क्याबिनेटमा लुकाउँछिन्। तर म्युजिक सुरु भएपछि त्यो चर्को आवाज ह्यागनले सहन सक्दैन, त्यसैले ऊ क्याबिनेटबाट बाहिर निस्कन्छ अनि म्युजिक टिचरले त्यो लिलीको कुकुर हो भन्ने कुरा थाहा पाएपछि उनलाई कुकुर बाहिर धपाउनको लागि भन्छन्, तर लिली आफ्नो टिचरले भनेको कुरा नमानी ह्यागनलाई लिएर बाहिर निस्कन्छिन्। लिली ह्यागनलाई आफ्नो ड्याडको कारणले गर्दा घर पनि लान सक्दिनन्, त्यसैले उनी रोडमै भौतारिँदै हिँडिरहेकी थिइन्। अनि त्यहाँ उनको ड्याड रिसाउँदै आउँछन्, किनकि ड्यानीलाई म्युजिक टिचरले लिली क्लास छोडेर भागी भनेर बताइसकेका थिए। ह्यागनलाई डग सेल्टरमा जिम्मा लगाउनको लागि ड्यानीले लिलीलाई भन्छन्, तर लिली आफ्नो प्यारो कुकुरलाई त्यसो गर्न कति पनि सहमत छैनन्। अनि उनको यो घमण्डीपनलाई देखेर ड्यानीलाई निकै रिस उठ्छ, त्यसैले उनले ह्यागनलाई बीच सडकमा नै कारबाट बाहिर निकाल्छन्। लिलीले आफ्नो ड्याडलाई त्यसो नगर्नको लागि हात जोड्छिन्, तर ड्यानियल मान्दैनन् अनि ह्यागनलाई त्यहीँ छाडेर लिलीलाई कारभित्र राख्छन्। लिली ह्यागनलाई हेर्दै भन्छन् कि ह्यागन, तिमी यहाँबाट कतै नजाऊ है, म तिमीलाई लिन पक्कै आउनेछु। ह्यागन उनलाई दुखी हुँदै हेर्छ। ड्यानियलले कार कुदाउँछन्। लिलीको आँखाबाट आँसु झर्छ। ह्यागन कारको पछि पछि भाग्छ, तर बिचरा त्यति स्पिडमा हिँडेको कारलाई उसले कहाँ भेट्टाउन सक्थ्यो र। अनि केही घन्टासम्म ह्यागनले लिलीलाई त्यही सडकमै कुरेर बसिरहन्छ, तर लिली आउँदिनन्। रातमा ड्याड सुतेपछि लिली ह्यागनलाई लिन जानको लागि उठ्छिन् अनि फ्रिजमा रहेको मासु ह्यागनको लागि झोलामा हाल्नै लागेकी हुन्छन् कि त्यति बेला उनको ड्याड उठ्छन् र उनलाई सुत्नको लागि भन्छन्। ह्यागन पनि यता रातभर पुलको मुनि सुतेर बिताएको थियो। उसलाई भोक लागेकोले ऊ खानाको लागि यताउता भौतारिन्छ अनि एक ठाउँमा उसले मरेको जनावर भेट्छ, तर केही बेर सोचेपछि उसले त्यो मरेको जनावर नखाने निदो गर्छ। अब हिँड्दा हिँड्दै ऊ एक मासु पसलमा आउँछ अनि त्यति नै बेला साइडमा उसले एक सेतो कुकुरलाई देख्छ र त्यसकै फलो गर्दा ह्यागन त्यही मासु पसलको पछाडि आउँछ, जहाँ अरू धेरै गल्लीका कुकुरहरूले त्यहाँ फालेका हड्डीहरू खाइरहेका हुन्छन्। जब उसले पनि एउटा हड्डी टिप्छ, त्यहाँ भएका अरू कुकुरहरू नराम्ररी भुक्न थाल्छन्, जसले गर्दा पसले त्यहाँ आएर ती सबै कुकुरलाई धपाउँछ। तर ह्यागन निकै भोक लागेकोले त्यहीँ बसिरहन्छ, जसले गर्दा त्यस पसलेलाई झनै रिस उठ्छ। अनि उसले ह्यागनलाई चक्कुले आक्रमण गर्न लागेकै हुन्छ कि त्यही सेतो कुकुर आएर पसलेको खुट्टामा टोकिदिन्छ र यही मौका छोपेर ह्यागन र त्यो कुकुर त्यहाँबाट भाग्छन्।
र एक फोहोरो पानी जमेको ठाउँमा पुग्छन्, जहाँ ती सबै छाडा कुकुरहरूले पानी पिउने गर्थे। तर त्यति नै बेला एनिमल कन्ट्रोलका मान्छेहरू आउँछन् र त्यहाँ भएका धेरै कुकुरहरूलाई समातेर केजमा हाल्छन्। माथि बसेर हेरिरहेका ह्यागन र उसको साथीलाई पनि उनीहरूले देख्छन् र धेरै बेरसम्म लखेट्छन्। तर गल्लीमा एक होमलेस मान्छेले उसलाई कपडाले छोपेर ती एनिमल कन्ट्रोलका मानिसहरूबाट बचाउँछ। ती मानिसहरू गएपछि त्यो होमलेस मान्छेले ह्यागनलाई केही खान दिन्छ र डोरीले बाँधेर आफ्नो पेट बनाएर राख्छ। यता ड्यानीले लिल्लीलाई म्युजिक टिचरकोमा लिएर जान्छ र टिचरसँग हिजोको आफ्नो व्यवहारको लागि माफी माग्न भन्छ अनि लिल्लीले पनि त्यसै गर्छिन्। लिल्ली क्लास सकिएपछि हिजो आफूहरूले ह्यागनलाई छाडेको ठाउँमा जान्छन्, तर उनले त्यहाँ ह्यागनलाई भेट्न सक्दिनन् अनि धेरै बेरसम्म त्यो एरिया सबै चाहार्छिन्, तर उनको हातमा केही लाग्दैन। अनि उनले ह्यागनको मिसिङ पोस्टर ठाउँ ठाउँमा टाँस्न थाल्छिन्। अनि उता त्यही साँझ त्यो होमलेस मान्छेलाई ह्यागनलाई एक डग डिलरकोमा लगेर एक छाक खाना र थोरै पैसामा बेचिदिन्छ। त्यहाँ ह्यागन जस्तै बेचिएका थुप्रै कुकुरहरू थिए, जसको हालत निकै खराब अवस्थामा थियो। भोलिपल्ट त्यस डिलरकोमा रोमन नामको एक मान्छे कुकुर किन्नको लागि आउँछ। रोमनले त्यहाँ भएका सबै कुकुरलाई हेरेपछि ह्यागनलाई नै रोज्छ। डिलरले यो कुकुर एक पाल्तु कुकुर हो र डग फाइटिङको लागि ठिक छैन भन्छ, तर पनि रोमनले ह्यागनलाई नै रोज्छ अनि उसले ह्यागनलाई केही खानको लागि दिन्छ, जसले गर्दा ह्यागन बेहोस हुन्छ अनि रोमनले उसलाई आफ्नो घर लिएर आउँछ। भोलिपल्टदेखि रोमनले ह्यागनलाई खानामा धेरै प्रोटिन मिलाएर खुवाउँछ, जसले ह्यागनलाई निकै अग्रेसिभ बनाउन थाल्छ अनि उसले ह्यागनलाई धेरै पिट्छ पनि। दिनभरि उसले ह्यागनलाई भोक भोकै केजमा थुनेर राख्थ्यो र ट्रेनिङको बेला भएपछि मात्रै बाहिर निकाल्थ्यो। रोमनले यस्तो अन्डरग्राउन्ड डग फाइटिङको लागि ह्यागनलाई यति निर्दयी तरिकाले तयार गरिरहेको छ अनि ह्यागनले यदि भनेको नमाने उसले धेरै पिटाइ खानु पर्थ्यो। अनि जति जति दिन बित्दै जान्थ्यो, रोमनले निकै कडा खालको ट्रेनिङ ह्यागनलाई दिन्छ, जसले गर्दा ह्यागन पाल्तु कुकुरबाट निकै आक्रामक कुकुरमा परिवर्तन भइसकेको थियो। रोमन यो देखेर निकै खुसी थियो, किनकि ऊ यही चाहन्थ्यो। आफ्नो प्यारो कुकुर खोज्दा खोज्दै लिली एक डग सेल्टरमा पुग्छिन् र त्यहाँकी ओनरलाई आफ्नो कुकुरको फोटो देखाउँछिन् र हराएको धेरै दिन भएको थाहा भएपछि त्यस ओनरले लिलीलाई बताउँछिन् कि यत्रो दिनसम्म त्यो कुकुर त मरिसक्यो होला। लिली त्यहाँबाट बाहिर निस्कने बित्तिकै देख्छिन् कि कसैले उनको साइकल चोरेर भागिसकेको छ। अब त्यस साँझ रोमनले ह्यागनलाई डग फाइटिङ गरिने ठाउँमा लिएर आउँछ र गेमको रुल यही थियो कि डगले त्यो फाइट तब मात्रै जित्नेछ जब उसले अर्को डगलाई मार्नेछ। मानिसहरूले ती डगहरूमाथि बेट लगाउँथे र थुप्रै पैसा कमाउँथे। ह्यागनलाई देख्ने बित्तिकै मानिसहरूले यो डग पक्का हार्नेछ भन्छन्, तर रोमनलाई आफूले ह्यागनलाई दिएको ट्रेनिङले गर्दा पूर्ण विश्वास थियो कि ह्यागनले नै त्यो फाइट जित्नेछ भनेर। अब ह्यागन र अर्को डगको बीचमा युद्ध सुरु हुन्छ। उनीहरू बीच निकै घम्साघम्सी भएकोले दुइटै डग रगतले लतपत भइसकेका थिए, तर अन्त्यमा ह्यागनले त्यस डगको घाँटीमा मजाले टोकिदिन्छ, जसले गर्दा त्यो अर्को कुकुर मर्छ। पत्याउँदै नपत्याएको कुकुरले म्याच जितेको देखेर अर्को एक मान्छेले रोमनसँग ह्यागनलाई किन्ने कुरा बताउँछ, तर रोमन नमानेकोले उनीहरू त्यहाँ झगडा गर्न थाल्छन्। अनि त्यति नै बेला फ्युज गएकाले लाइट अफ भएर अँध्यारै हुन्छ। अनि यही मौका छोपेर ह्यागन त्यहाँबाट भाग्छ। ऊ लगातार पछि नहेरिकन आफूले सके जति स्पिडमा त्यस रात भागिरहन्छ। साइकल चोरी भएकी लिली साँझ भइसकेकाले भाग्दै आफ्नो घर जाँदै थिइन् अनि त्यहाँ उनले आफ्नो म्युजिक क्लासको पिटर नामको साथीलाई देख्छिन्, जो हाई स्कुलको पार्टीमा जाने लागेको थियो। लिलीले आफूलाई पनि उसँगै पार्टीमा लैजान भन्छिन्। सुरुमा त पिटर मान्दैन, तर पछि उसले लिलीलाई लान तयार हुन्छ। पार्टीमा पुगेपछि लिलीले देख्छिन् कि त्यस पार्टीमा उनीभन्दा निकै ठुलो उमेरका मानिसहरू थिए। उनी मात्र त्यहाँ हेरिरहन्छन् र निन्द्रा लागेपछि त्यहीँ भुइँमा सुत्छिन्। भोलि बिहान जब लिलीको आँखा खुल्छ तब उनी थाहा पाउँछिन् कि त्यहाँ त पुलिस आएका रहेछन् अनि पुलिसले सबैलाई पुलिस स्टेसन लिएर जान्छन्। तर लिलीले लागु पदार्थ युज नगरेको प्रमाणित भएपछि पुलिसले ड्यानिललाई फोन गरेर उनलाई जिम्मा लगाइदिन्छन्। लिलीलाई त्यहाँ ठिकठाक देखेर ड्यानिलको आँखाबाट आँसु आउँछ, किनकि पुरै रात उनी छोरीकै खोजीमा भौतारिरहेका थिए अनि छोरीलाई केही भयो कि भन्ने चिन्ताले उनको मुटु पोलिरहेको थियो। ड्यानिलले छोरीसँग माफी माग्छन् र ह्यागन हराएकोले लिलीलाई ह्यागन जस्तै अर्को कुकुर किनिदिने बताउँछन्। यहाँ लिलीले पनि आफ्नो ड्याडलाई माफी दिन्छन् र बाउछोरी खुसी भएर घर फर्किन्छन्।
रातमा डग फाइटबाट भागेको ह्यागनले आफ्नो त्यो सेतो कुकुर साथीलाई भेटाउँछ र उनीहरू नदी किनारामा खेलिरहेको बेला एनिमल कन्ट्रोलका मान्छेहरू आएर उनीहरूलाई समात्छन् र केज भेनमा राखेर डग सेल्टरको केजमा पठाउँछन्। त्यहाँ सबै कुकुरलाई खाना दिइन्छ, तर ह्यागनलाई त्यो खाना हेर्न पनि मन लाग्दैन। भोलिपल्ट बिहान त्यो डग सेल्टरमा मानिसहरू डग एडप्ट गर्नको लागि आउँछन्। एक केटीले ह्यागनलाई मन पराउँछिन्, तर जब उनी उसको नजिक जाने कोसिस गर्छिन् तब ह्यागनले उनलाई झम्टिने कोसिस गर्छ अनि त्यहाँ काम गर्ने मानिसहरूसँग पनि ऊ निकै आक्रामक व्यवहार गर्छ। यो देखेर ह्यागनलाई अर्को केजमा थुन्नको लागि डग सेल्टरकी ओनरले बताउँछिन्। यता आज लिलीको आफ्नो ब्यान्डसँग कन्सर्ट हुन्छ। उनी त्यहाँ ट्रम्पेट बजाइरहेकी छिन् अनि ड्यानियल पनि अडियन्समा बसेर आफ्नी छोरीको पर्फर्मेन्स हेरिरहेका छन्। उता ह्यागनलाई बाहिरको केजमा थुन्नको लागि एक गार्डले त्यतै लगिरहेका हुन्छन्, तर त्यहाँ ह्यागन निकै अग्रेसिभ बन्छ र त्यस मान्छेको घाँटीमा टोकेर उसलाई मारिदिन्छ अनि ह्यागनले ती सबै डगहरूलाई केज खोलेर मुक्त गरिदिन्छ। त्यति नै बेला डग सेल्टरकी ओनर आउँछिन् र उनले देख्छिन् कि ह्यागनको मुखमा रगत लतपतिएको छ। उनले ह्यागनलाई रोक्ने कोसिस गर्छिन्, तर उसले उनलाई धकेलेर लडाइदिन्छ र सबै डगहरू त्यहाँबाट निस्कन्छन्। अब ती सबै लगभग 100 भन्दा पनि बढी कुकुरहरू ह्यागनलाई आफ्नो लिडर मान्न थालिसकेका थिए र पुरै सहरभरि चार्न थाल्छन् र मानिसहरूलाई आक्रमण पनि गर्छन्। मानिसहरू पनि यति आक्रामक कुकुरहरू देखेर आफ्नो ज्यान बचाउनको लागि भाग्न थाल्छन् र सहरभरि नै हताहतको माहौल बन्न थाल्छ। अब कुकुरहरू पनि त्यही लिली सामेल भएको कन्सर्टकै हल बाहिर आउँछन् र पुरै हललाई घेर्छन्। अचानक चारैतिर कुकुर नै कुकुर देखेपछि पर्फर्मेन्स पनि रोकिन्छ र मानिसहरू पनि डराएर आत्तिन थाल्छन्। लिलीलाई यो बुझ्न टाइम नै लाग्दैन कि ह्यागन पनि उनीहरूसँगै छ भनेर। त्यसैले उनी बाहिर निस्कन्छन् र पिटरको साइकल चढेर सहरतिर निस्कन्छन् ह्यागनको खोजीमा। सहर पुरै सुनसान थियो। मानिसहरू कुकुरको डरले घरमै थुनिएका थिए। प्रहरीले पनि सहरमा कर्फ्यू जारी गरेको थियो। तब अचानक लिलीले देख्छिन् आफ्नो पछि कुकुरको एक हुल नै आइरहेको थियो। उनी आफ्नो साइकल छिटो छिटो चलाउँछिन्, तर आत्तिएको कारणले गर्दा उनी साइकलबाट भुइँमा लड्छिन् र उनलाई चोट पनि लाग्छ। तर ती कुकुरहरूले उनलाई केही गर्दैनन् र अगाडि बढ्छन्, मानौ कि उनीहरू कुनै मिसनमा भागिरहेका छन् जस्तो। र नभन्दै वास्तविकता पनि त्यही हुन्छ। ह्यागनले लिड गरिरहेको त्यो मिसनको उद्देश्य नै उनीहरूले अहिलेसम्म कुटेका र दुःख दिएका मान्छेहरूलाई आक्रमण गर्नु थियो र सुरुवात चाहिँ ह्यागनले आफ्नो बदलाबाट नै सुरु गरेको थियो। सुरुमा ह्यागन रोमनको घरमा पुग्छ र त्यहाँ उसका अरू कुकुर साथीहरू पनि त्यहाँ आउँछन् अनि रोमनलाई आक्रमण गरी रगताम्मे पारेर छोड्छन्। साँझमा जब लिली त्यहाँ आइपुग्छिन्, कुकुरहरू त्यहाँबाट गइसकेका थिए। त्यति नै बेला त्यहाँ पुलिस आउँछन् र लिलीलाई आफ्नो भ्यानमा बस्न भन्छन् ताकि उनीहरू लिलीलाई उनको घरसम्म छोड्न सकुन्। तर लिली त्यहाँबाट खुसुक्क आफ्नो साइकल लिएर भाग्छिन्। अब ह्यागनको नेक्स्ट मिसन त्यस बुच्चर सपको मान्छेलाई मार्ने हुन्छ। त्यसैले ह्यागन र उसका साथीहरूले त्यस बुच्चरलाई पनि आक्रमण गरेर छोड्छन्। जब लिली त्यहाँ आइपुग्छिन् तब त्यस पसलेलाई मरिसकेको पाउँछिन्। लिलीले त्यस बुच्चरको फोनबाट आफ्नो ड्याडलाई फोन गरेर आफू ठिक रहेको बताउँछिन् र ड्याडलाई बाहिर ननिस्कन भन्छिन्। तर ड्यानियललाई त आफ्नी छोरीको चिन्ताले सताइरहेको थियो। अनि जब लिली आफ्नो अपार्टमेन्ट आइपुग्छिन्, उनले घरबेटीलाई रगताम्य अवस्थामा देख्छिन्। यो देखेर लिलीलाई महसुस हुन्छ कि ह्यागनको नेक्स्ट टार्गेट आफ्नो ड्याड हुन्। त्यसैले उनी फेरि भाग्दै कन्सर्ट हलमा पुग्छिन् र तलबाट देख्छिन् कि माथि आफ्नो ड्याड सुरक्षित छन्। त्यति नै बेला पछाडि ह्यागन आउँछ, तर उसको आक्रामक व्यवहारलाई देखेर हामी भन्न सक्छौँ कि ह्यागनले लिलीलाई बिर्सिसकेको छ। जब उनीहरूले लिलीलाई आक्रमण गर्न लागेकै हुन्छन् तब ड्यानियल त्यहाँ ब्लो टर्च लिएर आइपुग्छ र उनीहरूलाई डिस्ट्र्याक्ट गर्छ। तर उनीहरू शान्त नभएको देखेर लिलीले आफ्नो ट्रम्पेट निकाल्छिन् र त्यही धुन सुनाउँछिन् जुन धुन उनले ह्यागनलाई सुनाउने गर्थिन्। त्यो धुन सुनेर ह्यागनले चिन्छ कि उनी आफ्नी लिली हुन् भनेर। त्यसैले ऊ शान्त हुन्छ र भुइँमा टाउको सुताएर बस्छ। यो देखेर अरू कुकुरले पनि आफ्नो लिडर ह्यागनको फलो गर्छन्। ड्यानियल त यो सबै देखेर अचम्म पर्छन् अनि लिली पनि ह्यागनको अगाडि त्यसरी नै सुत्छिन्। आफ्नी छोरी र ह्यागन बीचको अटुट सम्बन्धलाई देखेर ड्यानियल पनि भुइँमै उनीहरू जसरी नै सुत्छन् र यो मुभीको ह्याप्पी इन्डिङ हुन्छ। साथीहरू, हामी तपाईँको लागि यस्तै राम्रा राम्रा कथाहरू डेली अपलोड गर्नका लागि निकै मेहनत गर्छौँ। त्यसैले प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनमा क्लिक गरेर हामीलाई सपोर्ट गर्न नबिर्सनुहोस् है।